यिनको बीचको द्वन्द्व त मात्रै के हो, मैले बारम्बार भनेको जस्तो बालेन, ओली, शेरबहादुर, प्रचण्डहरूको बीचमा, रविहरूको बीचमा अन्तर मात्रै के हो भन्छ भने साम्राज्यवादीले कुनै कालखण्डमा को मार्फत के काम गराउँदा काम हुन्छ त्यो हेर्छ र काम दिन्छ, हैन। जस्तो पञ्चायत कालमा चाहिँ दलहरूबाट हुन सक्थ्यो, वातावरण त्यस्तै थियो, दलहरू उठाइदिए यिनीहरूले, काम गर्थे, सबै गरे, उद्योग धन्दा बेचाइदिए, मदन भण्डारी मारिदिए, दरबार हत्याकाण्ड गराए, माओवादी लडाएर बीसौँ हजार मान्छे मारिदिए, देशलाई यस्तो बनाए। त्यो काम अरूबाट सम्भवै थिएन त्यो बेला, त्यो दलैबाट सम्भव थियो। ड्युटी दिए, जस्तो चाहिँ तपाईँको एउटा काम गराए गराए, अब चाहिँ के भयो भन्छ भने विश्वको भू राजनीति वारपारतिर गयो, यस्तो घटना घटिरहेछ, तनाव बढिरहेछ। अब त्यो हिजोको दलको स्कुलिङले यो भू राजनीतिमा त अमेरिकाको लडाइँ त लड्दिन्न। त्यसपछि भदौ निस्कियो। अब अहिलेको विश्वको भू राजनीति, नेपालको भू राजनीतिमा काम गर्ने पात्र चाहियो, त्यो पुरानो दलको स्कुलिङबाट हुँदैन, सम्भव छैन। न त्यो संरचना न त्यो स्कुलिङबाट त्यो सम्भव छ, न उनको जो सोसल बेस थियो, सामाजिक आधार थियो, त्यो आधारले त्यसलाई अनुमति दिन्छ। त्यस कारणले उसले नयाँ जागिरदार खोजी गर्दा मात्रै हो, बस त्यति हो। नयाँ जागिरदार भनेको अहिले आएको चाहिँ चेहरा हो र उनीहरू कसरी प्रयोग गर्छन् म अर्को तपाईँलाई चाहिँ जानकारी गराउँ। जस्तो अहिले अध्यादेश कुरो आइरहेछ,
हजुर हजुर,
यिनको दुई तिहाईको दुई सिट कम, दुई तिहाईको बहुमत छ, त अध्यादेशको बाटोमा किन गए?
दुई सिट मात्र कम छ।
त्यो अमेरिकनलाई थाहा छैन यिनी मुला चाहिँ सारा कुडा कर्कट हुन् भन्ने कुरा। यिनी घन्टीको नाममा जो जे याद कुडा कर्कट झारपात भन्दा बढी केही पनि होइनन् भने उनलाई थाहा छैन। अनि यस्ता बिचमा लगेर छलफल गरेर के आउँछ त्यो अमेरिकनले बुझ्दैन,
ए त्यो बुझेर नै हो त्यो खास।
बुझेरै हो, यहाँबाट केही पनि आउँदैन। नै उनले जो मान्छेलाई जिताछन् त्यसले केही बुझ्दै बुझ्दैन भने के यहाँ, होइन।
हजुर हजुर।
अब यिनी चाहिँ नियम कानुन होइन, सारा अन्तर्राष्ट्रिय भू राजनीति के बुझ्छ त्यसले? अब सारा ट्यापे ट्यापे मात्रै छन्, सारा क्रिमिनलहरूको ग्याङ। अब त्यो पनि अब उमेर त्यस्तो छ अधिकांशको, केही पनि बुझ्दैनन्, राजनीतिक पृष्ठभूमि पनि छैन, राजनीति नै बुझ्दैन त्यो तबकाले। अनि त्यहाँ छलफलमा लगिकन बहस माथापछि गिजोलेर होइन, त्यो चाहिँ भद्रगोल हुने धुवालिने बाहेक केही पनि छैन। तिनकै पङ्क्तिले पनि बुझ्दैन एउटा कुरा। अर्को कुरो घन्टीका वरिपरि जो मान्छे भएको छन् त्यो फेरि चाहिँ नबुझे पनि एउटै जगबाट एउटै किताबबाट आएको मान्छे त होइन नि। त्यहाँ त पचासौँ दिशाबाट आएका मान्छे छन्। कसैसँग कसैको सोच पनि मिल्दैन, पृष्ठभूमि पनि मिल्दैन, धन्दा पनि मिल्दैन, सम्बन्ध पनि मिल्दैन। तिनी त उही एनजिओ आइएनजिओ चारैतिर चाहिँ उनले पक्रेका मान्छेहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ जोड दिया हुन्। त्यसकारण त्यहाँ गएपछि यिनले के बुझाएछ भने दलहरू हाबी हुन्छन्। दलहरूसँग त राजनीतिक मान्छे छ नि त, अपराधी छ, खराब छ, तर राजनीति बुझिया छ।
हजुर हजुर
दल त राजनीति गर्दै आएको हो, घन्टीको ज्ञानले त्यो त बुझ्दैन। समस्या त्यहाँ आउने भयो, समस्या त्यहाँ आउने भयो। अब यिनलाई चाहिँ छटपट्टि के छ त भन्छ भने जस्तो राज्यका जति संरचना थिए नि तिनी संरचना आफ्नो अनुकूल त छिटोभन्दा छिटो बनाउनु पर्यो।
हजुर हजुर।
जस्तो संवैधानिक नियुक्तिको कुरा आइरहेछ, सबै नियुक्तिमा आफ्नो मान्छे फिर्ता गर्नु पर्यो नि।
अह अह।
कसरी गर्ने? अब त्यहाँ बहसमा लागेर हुन्न, त्यो दलको हातमाथि पर्छ, उनी
बसमा लाग्दाखेरि गिजोलिने भयो, दलको हात माथि पर्ने भयो।
गिजोलिन्छ, दलको माथि पर्छ होइन, किन दल त अनुभवी छन्, त्यहाँ अनुभवी छन्।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि एउटा चाहिँ राज्यका संरचना पुरै आफ्नो अनुकूल बनाउनु पर्यो। दोस्रो चाहिँ जस्तो यिनका संरचना तोड्नु पर्यो, छिन्न भिन्न, जस्तो प्रतिबन्धका कुरा गरेका छन् नि। अब यो बाटो साफ नपारिकन अनि बालेनले काम कसरी गर्ने त? अब सबैभन्दा ठुलो बाधा भने त स्ट्रक्चर, संरचनै हो, संरचनै हो, किन त्यो त सङ्गठन हो नि।
हजुर हजुर।
र त्यो सङ्गठनको जो अवरोध छ नि अगाडि, त्यसलाई किनारा नलागिकन त काम गर्ने बाटो त खुल्दैन, अगाडि बढ्न सकिन्न। त्यसको निम्ति उनले अध्यादेशको सहारा लिया हो होइन। सबै अनुकूल बनाएर त्यो अमेरिकनको काम छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो। उनी अध्यादेशको होइन भने
अध्यादेशको बाटो चाहिँ भित्री रूपमा अमेरिकाले नै सारिदिएको हो त्यो।
होइन, बिल्कुलै कसको निम्ति गर्ने त? अब यिनको दुई तिहाईको वरिपरि सत्ता छ, ल सबैलाई समेटेर एउटा राम्रो अलिकति स्थिर अथवा अलिकति शान्त अथवा चाहिँ सबैलाई समेटेर एउटा चाहिँ देशलाई अलिकति एउटा स्थिरताको बाटोतिर लगाउँ भन्ने हो भने त उनले त संसदमा लग्न के रोक्या, कहिले रोक्या त?
के भन्छ, पारित त हुन्थ्यो नि त, केही नभए पनि दुई कम सिट चाहिँ 2/3 जब छ भने पारित त हुन्थ्यो नि त,
हजुर हजुर। पारित त फेरि प्राविधिक हिसाबले सहजै हुने देखिन्छ नि त्यहाँनिर।
सहजै हुन देखिन्छ। तर पनि उनीहरू डराइरहेछन् होइन, किन आफ्नै मान्छेप्रति विश्वास छैन, जसलाई संसदमा लगेका छन् तिनैप्रति विश्वास छैन, किनभने तिनको स्तर पनि छैन, तिनी त्यो सुझबुझका मान्छे पनि होइनन्। त्यसकारणले कसले के गर्छ भन्न सकिन्न। र अर्को कुरो चाहिँ स्वार्थ यति प्रेरित छ नि, त्यो घन्टीको ग्याङ जस्तो छ नि, त्यो व्यक्तिगत रूपमा केही पाइन भने त्यही घन्टीकै विरोध गर्न लागिजान्छ। त्यस्ता धेरै घटनाहरू भइरहेछन्, किन लम्पट स्वार्थको कारण पनि मान्छे त्यहाँ धेरै मान्छेहरू गएका छन्। त्यसकारणले त्यो एकरूपता रहन्छ भन्ने कुरा त्यहाँ छैन, विश्वसनीयता छैन। जस्तो कानुन बदल्नुको निम्ति त 2/3 बहुमत त चाहियो नि, त्यही 2/3 बहुमत पनि त्यहाँ जुट्छ भन्ने विश्वास यिनलाई छैन।
हजुर हजुर।
त्यो विश्वास भइदिएको भए त्यहाँ मत आउँछ, छलफल हुन्छ, बहस हुन्छ, मत आउँछ भने ढुक्क भइदिए भए यिनले संसदमै लग्थे। त्यो छलिरहेछन्, बोलाएको संसदको बैठक पनि रोकेर यिनी अध्यादेशको बाटो गइरहेछन् भनेपछि अब यसबाट एउटा समस्या बुझिन्छ। र प्रवृत्ति के हो, हामीले के बुझ्नुपर्छ भन्छ भने, मैले भन्छु विशेष गरेर यो नवोदारवादी किताब भन्छ नि, जसले आफूलाई लोकतन्त्रवादी भन्छ, उदारवादी भन्छ, अथवा चाहिँ यिनी थोत्रा नारा हामी सुन्छौँ नि, मानव अधिकार, समानता, स्वतन्त्रता आदि इत्यादि कुराहरू। अब यो तबका विश्वभरि सङ्कटग्रस्त छ होइन, किन यिनी सबै नारा नक्कली थिए। सुन्नुहोस् है, यिनको यो समस्या, अर्को समस्या मैले के देख्छु भन्छ भने यिनका नारा त नक्कली थिए, सङ्कट नआउँदासम्म त्यसको नक्कलीपन बाहिर देखिएन। जस्तो यिनको प्रजातन्त्र के हो भन्ने कुरा बाहिर देखिएन होइन, सङ्कट विस्फोट नहुँदासम्म।
हजुर हजुर।
यिनको मानव अधिकार भन्ने के हो भन्ने कुरो देखिएन होइन, यिनको मानव अधिकार जस्तो अहिले सुकुम्बासीमा देखिरहेछौँ नि होइन, त्यो अहिले पनि 10 वर्षको कुरा भइरहे भए यिनले यसो गर्दैनथे, किन यति क्राइसिस सङ्कट आइसकेको थिएन। त्यस कारणले यिनको जो नक्कली चाहिँ तपाईँको आदर्श हो त्यो एक्सपोज हुँदै गयो, सङ्कटग्रस्त हुँदै गयो। र अहिले संसारभरि के देखिन्छ भन्छ भने जसले आफूलाई लोकतन्त्रवादी भन्छन् उनीहरूले अधिनायकवादको चाहिँ दिशा समातिरहेछन्। तपाईँ अमेरिका हेर्नुहोस् त्यही देखिन्छ, युरोप हेर्नुहोस् त्यही देखिन्छ, ऊ ट्रम्पको हालत देखिरहेछौँ होइन, उनीहरू आफूलाई ठुलो डेमोक्रेट भन्छन्।
हजुर हजुर।
अब युरोपमा चाहिँ जर्मनीमा त्यो चाहिँ तपाईँको एएफडी भन्ने पार्टी त्यत्रो लोकप्रिय पार्टी छ, दिन दुई गुणा रात चौगुना भएर विकास भइरह, त्यसमाथि प्रतिबन्ध लाउने बहस चलिरहेछ। अनि फ्रान्समा चाहिँ दिनदिनै विस्तार भइरह त्यो लिपेनको नेसनल र्याली भन्ने अब उसलाई चाहिँ त्यत्रो अङ्कुश लगाएर बसिरहेको छ, त्यही लिपेनमाथि मुद्दा लगाइरहेछ। अनि चाहिँ तपाईँको यिनी हङ्गेरीका चुनाव, सर्बियाको चुनावमा यिनको धाँधली, नाङ्गो नाच, हस्तक्षेप, माने के भयो भन्छ भने अब त्यो प्रजातन्त्र भन्ने जुन एउटा पाखण्ड थियो नि, त्यसले अधिनायकवादको चाहिँ यात्रा समातिरहेछ, अस्तित्व रक्षाको निम्ति, वास्तवको निम्ति भयो
अहिलेसम्म त्यो क्राइसिस आएको थिएन र त्यसरी एकरूपता ढङ्गले अगाडि बढिरहेको थियो।
हो। त्यो हो, त्यसको असलियत बाहिर आएन र अगाडि बढ्यो।
हजुर हजुर।
अब यो नयाँ शक्तिहरू उदाएपछि अब त्यो जो टक्राउ सुरु भयो नि, टक्राउले त्यसलाई सतहमा ल्यायो। अब ठ्याक्कै त्यही हो, यहाँ ठ्याक्कै त्यही हो। यिनले हिजो के भने, भदौमा के भने भन्दाखेरि दलहरूको निरङ्कुशता, अधिनायकवाद, जेन्जी क्रान्ति भने, जेन्जी क्रान्ति भने सहारा के लिए? अध्यादेशको सहारा त अध्यादेशको लिए नि त।
हजुर हजुर। अह अह।
भनेपछि दलभन्दा निरङ्कुश यिनी बन्न खोजिरहेछन्, किन त्यो अस्तित्व रक्षाको निम्ति आएको सङ्कट हो यो। यो बाटो बाहेक अर्को बाटोबाट यिनी एक डेक चल्दैनन्। हेर्नुला, यिनको कथित जो लोकतन्त्र छ नि, कथित लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढे भने यिनीहरू एक इन्च अगाडि बढ्न सक्दैनन्, त्यो कुरा यिनले बुझेका छन्।
अब सक्यो त्यो लोकतन्त्रको प्रजातन्त्रको आवरणमा उनीहरूले जे प्रयोग गरिरहेका थिए त्यो क्राइसिसले अब त्यो सबै कुरा चाहिँ पार गर्नुपर्ने अवस्था आयो।
हो। अब त्यो प्रक्रियाबाट यिनको चल्दैन, किन त्यो लोकतन्त्रै थिएन, लोकतन्त्रै थिएन, त्यो प्रक्रियाबाट अब चल्दैन।
हजुर हजुर।
त्यस कारणले यात्रा अधिनायकवादको हो। र यहाँ चाहिँ सुन्नुहुन्छ नि कतिपयका धाक धम्कीका कसैका वक्तव्य आउँछन् तर्साउने, कोही अध्यादेशको सहारा लिन्छन् होइन। अनि कस्तो घिनलाग्दो यिनको अनुहार मैले देख्छु भन्छ भने घिनलाग्दो। हेर्नुहोस्, सङ्कट आयो भने मान्छे कस्तो घृणित तस्बिर देखिन्छ खराब मान्छेको हुन्छ भने, सिंहदरबार जलाउँदाखेरि यिनले के भने, मान्छेको ज्यानलाई प्राथमिकता दियौँ घरभन्दा, भवनभन्दा, भवन त बनाउन सकिन्छ भने यिनले, तर सुकुम्बासी यसरी लखेरधारी त्यो त भनेनन् नि।
अह अह।
यिनको फासिस्ट र आपराधिक चेहरा यहाँ देखिन्छ। माने सुकुम्बासीको जिन्दगी जिन्दगी होइन, उनले त त्यो न भनिरहेका छन्। सिंहदरबार जलाउनेको चाहिँ जिन्दगी जिन्दगी हो, त्यो मान्छे हो। घरबास नभएको जो मान्छे छ यो मान्छे होइन, यसलाई लखेट। त यसले के देखाउँछ? यिनको कुरूपता देखाउँछ, यिनीभित्रको सङ्कट देखाइरहेछ यसले।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब यो सबै चाहिँ जो अगाडि बढिरहेछ नि, यसलाई यिनले ढाकछोप गर्न सक्दैनन् र यिनी पार पनि लाग्दैनन्। मैले त्यो सम्भावना देख्दिनँ। कोसिस गर्छन्, अन्तिम पटक गरिरहेछन्, बेग्लै कुरा हो। तर धेरै कारणले मैले यिनको यो मिसन अगाडि बढ्ने मैले चाहिँ सफल हुने मैले सम्भावना, एउटा त विश्वको ध्रुवीकरणको प्रवृत्ति हेर्नुपर्छ जो यिनको अनुकूल छैन, यिनले भने जस्तो छैन। दोस्रो कुरो नेपालको सङ्कट हेर्नुपर्छ, यसको विस्फोटक चरित्र हेर्नुपर्छ। यो जो सङ्कट छ, जुन प्रकृति छ, यहाँभित्र यस्तो मजाक गरेर चल्दैन। मजाकले यो सङ्कट टालटुल पारेर छलछाम गरेर अगाडि बढ्न सक्ने स्थिति छैन। तेस्रो कुरो नेपाली जनमत अत्यन्तै विशृङ्खलित छ, जनमत कसैसँग छैन, एकदम फ्रस्ट्रेट छ। त्यस कारणले त्यो कुनै पनि बेला यिनका विरुद्ध चाहिँ तपाईँको खनिन सक्छ। अहिले भोट हाले भन्दैमा जनमत यिनको होइन। फेरि जसरी त्यो भदौभन्दा अगाडि पार्टीकै जस्तै देखिन्थ्यो त्यो जनमत त पार्टीको त रहन्छ।
हजुर हजुर
स्थिति कस्तो छ यहाँ भन्छ भने हामीले बुझ्ने के भन्छ भने नेपाल जस्तो देशको माने यिनको जो सत्तामा छन् यिनको पनि यही हो। मैले उदाहरणको रूपमा दिन खोजेको, जस्तो अहिले ओलीको प्रसङ्ग आएको छ, त्यो चाहिँ यहाँको स्थिति यहाँका मान्छेलाई बुझ्ने एउटा राम्रो उदाहरण हो जस्तो लाग्छ मलाई। त्यो विष्णु पौडेल र शङ्कर पोखरेल भनेको ओलीका सबभन्दा भरपर्दा हनुमान, ओली पक्राउ पर्नुभन्दा अगाडि ओलीलाई यति निरङ्कुश बनाउने, ओलीलाई त्यहाँसम्म ल्याउने र ओली बिना एमाले नै चल्दैन भनेर भाष्य खडा गर्ने मान्छे तिनै दुईजना।
हजुर हजुर
अब ओली पक्राउ परिसकेपछि ओलीलाई कुनै पनि हातमा निकाल्ने भन्ने मिसनमा अहिले सबभन्दा बढी खटिने पनि तिनै दुईजना
सबै खालका हरकतहरू उनीहरूले गरिराखेका।
उनले गरिरहेछन्, ओलीलाई फाल्ने।
हजुर
यसको कारण के हो भन्छ भने उनी ओलीकै मान्छे थिएनन्। जसरी शेरबहादुरलाई चुटाइदिए, खालि विदेशीले के गरिरहेछ यहाँ भन्छ भने मान्छे त कसैका छैनन् यहाँ, त्यो त उनले त एनालिसिस गर्छ नि त। जस्तो शेरबहादुरको पनि त मान्छे त रहन्छ नि। अन्त विदेशीले के बुझ्या हुन्छ भने यसलाई ठटाइदिने हो भने यो ढल्छ, पार्टी कब्जा गर्न सकिन्छ। उसलाई चुटाइदिए, त्यसपछि गगनबाट क्याप्चर गराइदिए, सक्यो खेल। शेरबहादुरको त छैन मान्छे, त्यहाँ त चोर डाँका लुटी खाने मान्छेहरू मात्रै थिए वरिपरि, अथवा उसलाई घेरेर उसलाई चाहिँ कसको मिसनमा काम गराउने भन्ने मान्छे मात्रै थिए। अब ओलीका पछाडि पनि कसैले खटा मान्छे थिए, ओलीका त थिएनन् होइन। अब उनलाई पनि यस्ता मान्छे जानी बुझेको पनि राख्नुपर्ने बाध्यता, ओली पनि दलाल, देउबा पनि दलाल, फेरि पनि विदेशी जासुसहरू पनि नराखेपछि त्यो जागिर खान दिँदैन थिए। त्यही प्रधानमन्त्रीको जागिरको निम्ति पनि अरूका मान्छे पाल्नुपर्ने यिनको व्यवस्था। अब यही यथार्थता चाहिँ तपाईँको यो सामाजिक उसमा पनि हो। जस्तो समाजको मान्छे पनि यिनी कसैको छैन, जस्तो पार्टी वरिपरिका मान्छे यिनका आफ्ना थिएनन् र ओलीलाई गिरफ्तार गराएर अब जस्तो ओलीको चाहिँ मोरल त ढल्यो नि त, यत्रो चलखेल भइरहेछ त खै त ओलीको सान यताउति अथवा ओलीप्रति किन भन्छ भने उनी करप्टेड थिए, भ्रष्ट थिए। अब कसैलाई गिरफ्तार गरिदियो, कसैलाई चुटाइदियो, यिनी ढले, नैतिक रूपमा सबै ढले, अनि अर्को मान्छे चाहिँ तपाईँको उठाइदियो। भनेपछि समाजको मान्छे पनि कसैको छैन, यो सबैले बुझ्नुपर्छ। अहिले कोही सकिन्छ एकदम भट्किएको छ होला, यो थेग्रेला एउटा बाटोमा जान्छ भोलि, अहिले कसैको पनि छैन।
हजुर हजुर
यो चिज चाहिँ यो नयाँ ग्याङले पनि, यो बारबरा दलाई लामाको ग्याङले पनि यो बुझेको छ। त्यसकारणले ऊ चाहिँ अत्यन्तै कडाइपूर्वक, जस्तो चाहिँ यहाँ यिनका विरोधमा बोल्ने मान्छेहरूलाई कडाइ गर्ने, मुद्दा लाउने, थुन्ने, बारम्बार यिनले धम्की दिइरहेछन् नि होइन।
हजुर हजुर
त्यो धम्की चाहिँ धेरै गहिरो कुरो बुझेर गरिरहेछन्, किन जनमत यिनीसँग छैन। जनमत यिनीसँग भइदिए भए यिनलाई धम्कीको आवश्यकतै थिएन। यिनीसँग शक्ति हुन्थ्यो, धम्की किन दिनुपर्ने अरूलाई होइन। धम्की किन दिइरहेका छन् भन्छ भने यिनीसँग जनमत छैन, अप्ठ्यारो छ, यिनलाई पनि अप्ठ्यारो छ।
अप्ठ्यारो छ परिस्थिति, जनमत छैन। हजुर
अनि जनमत छैन, एउटा धम्की दिइरहेछन्, अध्यादेशको सहारा लिइरहेछन्, जबरजस्ती गरिरहेछन्।
हजुर
यसले के बुझाउँछ भन्छ भने यिनीहरू पनि निकै कमजोर छन्, यिनले त्यो कुरो बुझेका छन्। त्यस कारणले गर्दा स्थिति कतातिर जान्छ कतातिर मोडिन्छ भन्न सक्ने स्थिति छैन। हामीले जो देखिरहेका छौँ यो सबै भ्रामक तस्बिर हो, यो बाहिर जे देख्छौँ नि हामी, यो सबै भ्रमपूर्ण छ होइन। त्यसमा पनि विभिन्न हत्कण्डाहरू, जाल झेल, तिगडमबाजी सारा गरेर बनाइएका यिनी चाहिँ तपाईँको रूपहरू हुन्, खडा मान्छेलाई देखाउने रूपहरू हुन्। रूपहरू धेरै भ्रामक हुन्छन्। हामी यसको विकासको प्रक्रिया र हामी सारमै गएर हेर्नुपर्छ यो कसरी अगाडि बढिरहेको छ भन्ने कुरा। यो हेर्दाखेरि मैले हर चिज अनिश्चित देख्छु। सबै पक्ष अत्यन्तै ठुलो जोखिममा छन्, सुरक्षित कोही पनि छैनन्। र अर्को यथार्थता के हो भन्छ भने, मैले भने यो दलहरू त अब यो सङ्घ लिएर आउँदै आउँदैन, मैले बिल्कुलै सम्भावना देख्दिनँ अहिले। केही समय अलिकति जालझेल र भ्रम चाहिँ अहिले जो आछन् नि यिनीहरूले फैलाउन सक्लान्, जस्तो दलका विरुद्ध कुरा हेरेर, अरू त होइन, दलका विरुद्ध कुरा हेरेर। तर अहिले जसरी विश्वको जस्तै नेपालको परिस्थिति अहिले के हो, अहिलेको पुस्ता के हो भन्छ भने अब अहिले चाहिँ काम गर्नुको निम्ति पुराना संरचना, पुराना मूल्य मान्यता अब काम लाग्दैनन्। दलहरू एक्सपायर भए, तिनका मूल्य मान्यताले पनि अब काम गर्दैन, किन परिस्थिति अन्त्य गइसक्यो, मान्छे पनि धेरै अगाडि बढिसक्यो र त्यही भएर तिनका संरचना पनि अब काम लाग्दैनन्। जस्तो अब बालेनहरूले यिनका संरचना तोड्ने घोषणा गर्दाखेरि यिनको प्रतिरोधै हुन सकिरहेको छैन। किन भन्छ भने त्यो प्रतिरोध गर्नै नसकेर होइन, उनका संरचना अब कामै लाग्दैनन्। जसरी मैले भने नि नेटो सिद्धियो, किन नेटो किन सिद्धियो भन्छ भने शीतयुद्ध कालमा बनेको नेटो हो। अमेरिकन र युरोपियनका बिचका जति सम्बन्ध भए नि शीतयुद्धकालीन सम्बन्ध हुन्, दोस्रो विश्वयुद्धपछिका सम्बन्धहरू हुन्। परिस्थिति अर्कै भयो विश्वको, तिनी स्ट्रक्चरले काम गरेनन् होइन, तिनी एक खालको सम्बन्धमा आधारित र बनाएका संरचना थिए। त्यही भएर अमेरिकन र युरोपियनमा फुट आयो, त्यो संरचना काम गर्दैन। र त्यही हो नेपालमा यो पुरानो संरचना, पुरानो मूल्य मान्यताले अब कामै गर्दैन। त्यस कारणले दल त अब उठ्दै उठ्दैन, सङ्लिँदै सङ्लिँदैन।
हजुर हजुर
त यिनको जो नयाँ आछन् नि यिनी पनि केही समय छलछाम हो, सार चाहिँ त्यही हो। फेरि तपाईँको संरचना पनि त्यही हुन्छ यिनको, जो दलहरूको थियो यिनको पनि हुने त्यही हो, संरचना पनि त्यस्तै भएर जान्छ, मूल्य मान्यता पनि त्यही हो। त्यही भएर यिनले अध्यादेशको सहारा लिने होइन, हिजो दलहरूले जे गरे त्यही काम गर्ने जो गरिरहेछन् नि, किन त्यो ग्राउन्ड त एउटै हो नि त, फेरि रूप पो फरक छ त। विदेशीले चाहिँ मैले भने नि एउटा कालखण्डमा एउटालाई उठाउनुको निम्ति अर्कोलाई त्यसको विरुद्धमा खडा गर्छ, फरक मात्रै त्यो ग्राउन्ड एउटै हो, नेक्सस एउटै हो होइन। अब जुन शक्तिले चलायो त्यसको मिसन उही हो, एउटै मिसन हो। फरक फरक कोणबाट फरक फरक एजेन्डामा यिनी मान्छे फरक ढङ्गले प्रयोग भएका हुन्। जब सबै त्यही हो भने तपाईँको बालेनको सरकार जान्छ कसरी अगाडि? अनि दललाई गाली गरेर चाहिँ ल 3 महिना यो नाटक गर्लान् नि, 3 महिनापछि अनि के त 3 महिना नाटक गर्लान् दल दल गाली गरेर, किन अहिले ताजै छ।
हजुर हजुर
अब ताजै छ र चाहिँ तपाईँको दल दल भनेर चाहिँ तपाईँको मान्छे खेलाउन सजिलो जस्तो लाग्छ होला। 3 महिना 4 महिनापछि के गर्ने त केही पनि छैन, यिनले पनि गर्ने त केही छैन। यिनले पनि गर्ने के रहेछ त भन्छ भने जसरी दलहरूको पालामा भन्थे नि 28 अरब ऋण लिने, 80% चाहिँ अमेरिकाको सेक्युरिटीको निम्ति खर्च गर्ने, गर्ने त त्यही नै रहेछ यिनले पनि।
हजुर हजुर।
अनि यिनी कुरो खुल्दै गइसकेपछि अनि यिनी टेक्ने कसरी, यो त बुझेका छन् नि। त्यस कारणले यिनीहरू निरङ्कुशता अधिनायकवादको बाटोमा यिनीहरू जानै पर्छ। यिनी दमनकारी हुन्छन्, जो जो यो मिसनमा छन् यिनी दमनकारी हुन्छन् र त्यो प्रयास यिनको अन्तिम प्रयास हो, मलाई त्यस्तो लाग्छ। विश्वको परिस्थिति होइन बढी नै हुन्छन्, दलहरूभन्दा बढी नै हुन्छन्।
दलभन्दा पनि बढी निरङ्कुश हुन्छ। हजुर हजुर
किन भन्छ भने त्यो आवश्यकता हो क्या, कि त्यो आवश्यकता किन हो भन्छ भने जस्तो नेपालको भूराजनीतिभित्र जो विदेशी मिसन अगाडि बढ्यो नि त्यसको विशेषता त हिजो र आज त फरक छ नि। जस्तो हिजो के हो भने परिवेश बनाउने उसको रणनीति थियो, अहिले चाहिँ एक्सनमा जाने रणनीति छ।
हजुर हजुर।
अब कायमको तहमा उनी जाँदैछन्, त्यस कारणले गर्दाखेरि अब त्यो प्रकृति त फरक भइहाल्छ नि। दलहरूको पालामा त यिन त उग्र हुनैपर्छ, त्यो उग्र नभइकन त एक्सनमा कसरी जानुहुन्छ तपाईँ, त्यो प्लानिङमा कसरी जानुहुन्छ? त्यहाँ त टक्राउ हुन्छ। अब त्यो अन्तर्राष्ट्रिय टक्राउ पनि हुन्छ, त्यो राष्ट्रिय स्तरमा टक्राउ पनि हुन्छ भोलि होइन। त्यसको सामना निरङ्कुशताको बाटो नगइकन तपाईँ कसरी गर्नुहुन्छ? त्यस कारणले यिनको बाटो अधिनायकवादकै बाटो हो र यो सबै चिजमाथि कडाइ गर्दै यिनीहरू जान्छन्। हेर्नुला जो दलहरूको पालामा जो प्रजातन्त्रको एउटा धङधङ्गी जो देख्थ्यो नि बाहिर, भित्र त थिएन सारमा, तर बाहिर जो देखाउँथे नि त्यो पनि यिनको पालामा अब चाहिँ हुँदैन। त्यसले पनि अब यिनलाई चल्न दिँदैन। यिनीहरू त्यो ठाउँमा आज भएको हुनाले नेपालको परिस्थिति अब अलिकति त्यो बेग्लै ढङ्गले अर्को दिशातिर गइसकेको चाहिँ मैले देख्छु।